हेलो गाइज, यो के हो? यो फलको नाम ल हेर्नुहोस्। पिङ खेल्नेको मजा यस्तो हुन्छ। हामीहरू पिङ खेल्दैछौँ। यहाँ चाहिँ इको भिलेज। सबैजनालाई welcome to my new blog. तपाईँहरूले मेरो ब्लगहरू हेरिराख्नु भएको छ अनि माया गरिदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज म आएको छु इको भिलेज। इको भिलेजमा चाहिँ हामी एकछिन हेर्नेछौँ, डुल्नेछौँ, के छ कस्तो छ यहाँको विशेषताहरू हेरेर के के खानेकुराहरू
Talo. Sorry, sorry.
के के छ हामी हेर्नेछौँ अनि तपाईँहरूलाई पनि देखाउनेछौँ। अवश्य नै हेर्नु सक्नुहुन्छ। यहाँको भ्यू यस्तो दामी छ कि ओ my God, natural हो कि यो चाहिँ। हेर न हेर सृष्टिको सुन्दरता,
Oh my God!
सुन्दरता यो हो नेचुरल ब्युटी। ओ त्यहाँ वाटरफल छ एउटा, तर मेरो क्यामेराले भेट्छ कि भेट्दैन भन्ने कुरा। ओ my God, भेट्यो भेट्यो। यो चाहिँ नेचुरल ब्युटी है, यो चाहिँ एकदम राम्रो छ। हामी माथिसम्म जानेछौँ, यसो डुल्नेछौँ, हेर्नेछौँ अनि कस्तो लाग्छ मलाई। कस्तो म पहिला आउन त आएको थिएँ आधी बाटोसम्म, आधी बाटोबाट म फर्केको थिएँ। आज चाहिँ यस्तो हल्का घुम्नेछु, तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ यस्तो पनि हुँदो रहेछ। हेलो गाइज, यो के हो? यो फलको नाम ल हेर्नुहोस्, यति धेरै फलेको छ कि यो फलको नाम कसले जान्नुभएको छ मलाई कमेन्ट गर्नु होला है। यो फलको नाम हेर्न सक्नुहुन्छ। यो फलको नाम के होला भनिदिनु होला कृपया। ब्लर। हेलो, कति निन्द्रा लाग्यो हौ, सुते मस्त। त्यो अलि अगाडि आउनु। बच्चा भइदिनुपर्छ कि कहिलेकाहीँ, होइन गाइज? कहिलेकाहीँ बच्चा बनेर खेल्नुपर्छ कि आफू पनि। यो चाहिँ इको भिलेजको माछाहरू चाहिँ यहीँ उत्पादन हुँदो रहेछ। ट्राउट माछा भन्छ यसलाई चाहिँ। यो माछा खायो भने चाहिँ जस प्रेसर सुगर कम हुन्छ भन्ने चाहिँ मैले सुनेको छु है। एकदमै राम्रो हुन्छ अरे। तपाईँहरू पनि एकचोटि ट्राई गर्न आइदिनु होला भन्न चाहे। हामी चाहिँ आज ट्राई गर्नेछौँ कस्तो हुनेछ माछा। ट्राउटको माछा त पहिला नै खाएको हो, तर यिनीहरूलाई हुर्किँदाखेरि चाहिँ एक वर्षसम्म पाल्नुपर्ने रहेछ। कस्तो झ्याउ है, तर एक वर्षसम्म लाउने भनेको त आम्मा धेरै लङ टाइम हो नि त एक वर्ष भनेको चाहिँ। अनि बल्ल यत्रो यत्रो हुने रहेछ कि, हेर्नु न एक वर्ष नपुग्दाखेरिमा। ल हामी चाहिँ यहाँबाट अब फर्किँदैछौँ। अब त्यहाँ गएर खाजासाजा खानेछौँ अनि हामी घरतिर जानेछौँ। कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहे। ग्रेभी, यो चाहिँ ट्राउटको ग्रेभी हो।
पानी परेर हामी चाहिँ जान सकेनौँ, यस्तो डेन्जरै पानी परेको छ आज चाहिँ नि। हामी चाहिँ ओ my God, हेर्नु न पानी परेछ। सो गाइस, पानी परेर हामी चाहिँ यहीँ अड्किएको छौँ। अब एकछिनमा हामी जानेछौँ, पानी बिदा हुन्छ अनि हामी जानेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ मेरो ब्लग, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहे। हस्त सबैलाई बाई बाई।